कार्यक्रमहरूको खर्चको विवरण कहाँ के छ सम्पूर्ण विवरण चाहिँ छानबिन गर्नु पर्यो भन्ने खालको उहाँको माग थियो। त्यो मागमा जिल्ला प्रशासन कार्यालयले तत्कालीन प्रक्रियाले एउटा समिति गठन गर्नुभएको छ। त्यो समितिको प्रतिवेदन आउन ढिला भएको कारणले उहाँलाई त्यो माग सम्बोधन हुन सकेन र त्यो कार्यान्वयनकै चरणमा थियो। र अहिले पछिल्लो चरणमा म प्रक्रिया भएर आइसकेपछि उहाँले चाहिँ अर्को निवेदन पेश गर्नुभएको छ र मैले अहिले तत्काल सङ्गम सहरी कार्यालय हाम्रो यहाँ जिल्लामा छैन, वीरगञ्जमा भएको हुनाले त्यो वीरगञ्ज कार्यालयलाई गतदेखि नै 5 वर्षदेखिको तपाईँले चाहिँ रौतहट जिल्लामा सङ्गम सहरी कार्यालयबाट भएका विकास निर्माणको बजेट, त्यसपछि गएर त्यहाँनिर तपाईँको ठेगाना, स्थानीय तहको सम्पूर्ण विवरण खुलाएर दिनुहोस् है भन्ने खालको मैले पत्राचार उहाँको निवेदनको आधारमा गरिसकेको अवस्था छ। त्यसैले चाहिँ पक्कै पनि उहाँको माग सम्बोधन हुन्छ र उहाँको माग जायज माग छ। एज अ प्रशासक म के भन्छु भने यसमा सिडिओले लुकाउनु पर्ने, राज्यले लुकाउनु पर्ने खालको केही पनि छैन। किनभने जिल्ला प्रशासन कार्यालय अनियमितता छानबिन गर्ने ठाउँ नै भएको हुनाले उहाँले सम्बन्धित ठाउँमै निवेदन दिनुभएको छ। र भोलि बिहान यो छानबिन गर्दै जाँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पठाउनु पर्ने अथवा छानबिनमा मुद्दा चलाउनु पर्ने, अनियमितता देखियो, भ्रष्टाचार देखियो भनेपछि सिफारिस गर्नुपर्ने कुरा आयो भने पनि परिचयको हिसाबले म सिफारिस गर्न पछाडि हट्दिनँ। यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, विश्वस्त पार्न चाहन्छु। र आजको यो कार्यक्रममा यहाँले जुन यो दिनुभएको छ, यहाँ धेरै उहाँका बुँदाहरू छन्। यो बुँदाहरू जिल्ला प्रशासन कार्यालयबाट सम्पन्न हुने कुराहरू त मैले तत्कालै गरिहाल्छु। जुन नेपाल सरकारतिर पेश गर्नुपर्ने अन्य कार्यालयमा पेश गर्ने कुराहरू पनि मैले समन्वय गरेर उहाँलाई चाहिँ उहाँले राखेका मागलाई सम्बोधन हुने किसिमले चाहिँ गर्छु। जुन चाहिँ अब उच्चस्तरीय छानबिन आयोग भन्नुभएको छ, उच्चस्तरीय छानबिन भन्ने हाम्रो यो कानुन त कि त नेपाल सरकारले गठन गर्ने हो, हामीले चाहिँ सिधै कर्मचारी नै राखेर सिरिस्ता मगाएर छानबिन गर्ने भएको हुनाले उहाँको जुन चाहिँ छानबिन भन्नुभएको छ त्यो जिल्ला प्रशासन कार्यालयले आन्तरिक हिसाबले छानबिन नै हो। उहाँले भनेकै जस्तो शब्द नभए पनि प्रक्रियागत हिसाबले हाम्रो ठ्याक्कै त्यस्तै हुन्छ। त्यसैले यी सबै कुराहरू उहाँको मागलाई हामी सम्बोधन गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको दिनबाट यहाँले कम्तीमा पनि जिल्ला प्रशासन कार्यालयबाट हुने कामहरूलाई नजिकबाट हेरिदिनुहोस्। हामी यसलाई एउटा छानबिनको भित्री पार्टसम्म गएर कुनै मान्छे दोषी देखिएको छ, त्यस्तो देखिएकोमा कानुन बमोजिम कारवाही गर्ने कुरामा पछि हट्दैनौँ। म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, विश्वस्त पार्न चाहन्छु। अहिले जिल्ला प्रशासन कार्यालयको तर्फबाट आजको यो आन्दोलन अब तपाईँहरूको फिर्ता होस् र आउने दिनहरूमा राम्रो तरिकाले तपाईँले जुन नागरिक कर्तव्य पालन गर्नुभएको छ, यो कर्तव्य अझै जुझारु हिसाबले चाहिँ नियमित होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। ठिक छ, 15 दिन यहाँले भन्नुभएको छ। 15 दिनभित्र मैले चाहिँ छानबिनको उच्च स्तरीय जुन छानबिन भन्नुभएको छ, शब्दमा फरक पर्न सक्छ। जिल्ला प्रशासन कार्यालयबाट 15 दिन होइन, यो 5 दिनभित्र। हस्।
प्रमुख जिल्ला अधिकारीलाई उच्च सम्मान। रौतहट जिल्लाकै इतिहासमा कुनै पनि स्थलमा प्रमुख जिल्ला अधिकारी गएर कुनै पनि मागलाई सम्बोधन गर्नु एउटा रौतहट जिल्लावासीको गर्वको विषय हो। यो कुनै पनि राजनैतिक दलको कुनै थिएन, तर पनि उहाँले आएर एउटा नेपाल सरकारको उच्च पदस्थ व्यक्ति कुनै पनि स्थलमा गएर कुनै पनि मागलाई सम्बोधन गर्नु, कुनै पनि मुद्दालाई सम्बोधन गर्नु एउटा ठुलो रौतहटवासीको गर्वको विषय हो। र नेपाल सरकारको उहाँ एकदमै उच्च पदस्थ हुनुहुन्छ। हामीले प्रधानमन्त्रीलाई देखेको छैन, प्रमुख जिल्लाको देशको प्रमुख व्यक्तित्वलाई देखेको छैन, तर हाम्रो लागि रौतहट जिल्लाको लागि प्रमुख जिल्ला अधिकारी नै प्रधान न्यायाधीश सर, प्रधानमन्त्री सर, अन्य विभागका प्रशासकीय प्रमुख जनताको हैसियत राख्नुहुन्छ र उहाँले यो ग्राउन्डमा आएर जनताको समस्याको बारेमा, गरिरहेको आन्दोलनको बारेमा बुझ्नु एउटा धेरै नै गर्वको विषय हो। सम्पूर्ण यहाँ सहभागी सम्पूर्ण नागरिकलाई म भन्छु कि प्रमुख जिल्लालाई एउटा सम्मान स्वरूप कम्तीमा ताली बजाइदिनु हुन अनुरोध छ।